फेसबुकमा जति नै उसलाई खोज्दा पनि भेटिनँ। कलेज खुल्ने दिन आयो। बेचेन मनमा केही मलम लाग्यो कि अब उसैसँग सोध्छु भनेर। कलेज जाने दिन रौनक नै बेग्लै भयो। म फुरुङ्ग परेर कलेज गएँ। म आफ्नै बेन्चमा गएर बसेँ। ऊ आइपुगेकी थिइन। केही बेरपछि ऊ आइपुगी। एक हप्तापछि उसलाई देखेको थिएँ। ऊ आज झन् धेरै सुन्दर देखिएकी थिए। म उसको मुहार हेर्दै थिएँ र चाहन्थेँ कि उसले पनि मेरो मुहारमा हेरोस्, ताकि म उसलाई मिठो मुस्कान दिएर स्वागत गर्न सकौँ। तर उसले मतिर हेर्दै नहेरी आफ्नो बेन्चमा गएर बसी। म उसलाई बेला बेलामा निहालिरहन्थेँ, कतै उसले पनि मलाई हेरेकी पो छ कि भन्दै। तर अहँ, उसले मतिर एकपल्ट पनि हेरिन। ब्रेक टाइम भयो। राज अनि म खाजा खान निस्क्यौँ। राज म सँगै बस्ने साथी। उसँग मेरो मित्रता केही घनिष्ठ भइसकेको थियो। हामी क्यान्टिन गयौँ। क्यान्टिनमा गएर समोसा अनि चाउमिन खान थालेको मात्र के थियौँ, सुधा पनि आफ्नो साथीसँगै खाजा खान आई। कुर्ता सुरुवाल अनि छिमेकको कम्मर मर्काएर हिँडेकी सुधालाई नहेरी बस्नै सकिनँ। ऊ जता जता पुग्थी त्यतै त्यतै मेरो नजर पुग्थ्यो, मेरो मन पुग्थ्यो। त्यत्तिकैमा उसको नजर अनि मेरो नजर जुध्यो। म मुस्कुराएँ, तर ऊ मुस्कुराइन। आफ्नो मुहारमा कुनै भावनै नझल्काई ऊ खाजा खानामै केन्द्रित हुन थाली। हामीले पनि केही बेरमा खाजा सकायौँ र कक्षातिर लाग्यौँ। त्यो दिन उसको फेसबुक आइडी माग्ने कुरा त पर जाओस्, हामी एकअर्कासँग बोल्दा पनि बोलेनौँ। म मुस्कुराउँदा पनि ऊ मुस्कुराइन। कता कता चिसो पस्यो। यस्तै भयो 2-3 दिनसम्म। न उसले मलाई बोलाई, न मैले उसलाई बोलाएँ। मानौ हामी फेरि अन्जान भएका थियौँ। तर फेरि अर्को दिन मैले उसलाई जसरी पनि बोलाउने निर्णय गरेँ। खाजा खाने समयमा हामी उनीहरूभन्दा केही पछि निस्क्यौँ। उनीहरू खाजा खान थालिसकेका थिए। म अनि राज भने प्लेट लिएर उनीहरूको नजिकै गयौँ। म सुधा बसेको भन्दा साइडको टेबलमा बसेँ। सुधा म भएतिर फर्किए अनि फिस्सा हाँसे। मैले पनि मुस्कान सजाएर सोधेँ, सन्चै हुनुहुन्छ? उसले मलिन स्वरमा भने, अनि हजुर नि? मैले जिस्काउँदै सोधेँ, मलाई चिन्नु त हुन्छ नि? उसले कुनै जवाफ दिएन। बस मलाई हेरेर हाँसी अनि खाजामै केन्द्रित हुन थाली। उसको कुनै जवाफ नआएकोले फेरि आफैले सोधेँ, के भयो, जवाफ आएन नि? उसले पुलुक्क हेर्दै भने, जवाफ दिनु आवश्यक छ र? मैले कुरा मोड्दै भने, मैले भेटिनँ हजुरलाई फेसबुकमा, के छ हजुरको आइडी? ला सरी, मैले त्यो दिन जिस्केको, म फेसबुक नै चलाउँदिनँ। मैले भने, दिन मन छैन भन्नुहोस् न बरु सिधै, किन झुट बोल्नु? उसले भने, साँच्चै हो सुधीरजी। मैले भने, भयो हजुरले यति झुट बोल्न पर्दैन होला, हजुरसँग साथी हुन मात्र खोजेको हुँ, तर पाइनँ। म यस्तै छु सुधीरजी, माइन्ड नगर्नुहोस् है, तर साँच्चै मेरो फेसबुक छैन, नपत्याए मिरालाई सोध्नुहोस् न। उसले आफ्नो साथी मिरालाई देखाउँदै बोली। मिराले पनि सुधालाई साथ दिँदै भनी, उसले फेसबुकहरू चलाउँदिन, साँच्चै हो। मैले विश्वास गर्न सकिनँ, तर विश्वास गरे झैँ गरेँ। मैले अर्को हिम्मत गर्दै भने, फोन नम्बर त दिन मिल्छ कि? उसले मतिर हेर्दै भन्न लागे, किन मेरो पछि लाग्नुहुन्छ सुधीरजी, मलाई हजुरसँग मित्रता गाँस्नु नै छैन। उसको वचनले चसक्क भयो। म नजिक हुन खोज्दै थिएँ उसँग, तर उसले पर धकेलिदिए। हाम्रो मित्रता सुरुवात पनि भएन। ऊ मलाई साथी बनाउनै चाहदिनथी, ऊ मेरो समीप आउनै चाहदिनथी। उसको कुरामा फिस्सा हाँसे अनि भने, हस् सुधाजी, दुःख दिएँ मैले, क्षमा गरिदिनुहोस् है। उसले मतिर हेर्दै भने, भयो सुधीरजी, सकाइदिनुहोस् यो कुरा यहीँ। मैले भने, हस्। ऊ मुसुक्क हाँसी अनि म पनि फिस्सा हाँसिदिएँ, खिन्न मन बोकेर। त्यसपछि हामी बीच कुरा भएन। हामी कक्षामा गयौँ। त्यहाँ जाने बित्तिकै साथीले जिस्कायो, के हो केटो, देवदास बन्ने विचार छ कि क्या हो? मैले भने, ह्या होइन। राजले भन्यो, मैले हेरिरहेको छु तँलाई, जुन बेला पनि नजर दिएँ, अझ होइन भन्, आज नि क्यान्टिनको कुरा पनि देखेँ। मैले भने, साथी हुन खोजेको। राजले भन्यो, मैले पत्याउँछु जस्तो लाग्छ, भन्न सिधै मन पराउँछु भनेर। खै यार, के हो के हो, उसँग बोल्न अनि हेरिरहन मन लाग्छ, माया नै त होला। राजले भन्यो, हेर केटा, त्यो केटीलाई माया गरेर बौलाउने काम नगरे चाहिँ पागल बनाएर छोडिदिन्छन्, त्यहाँमाथि त्यसले त तँलाई भाउ पनि दिँदो रहेनछ, छोड्दे यार, केटीहरूलाई माया गरेर पागल हुनुहुन्न। मैले भने, खै यार, तर किन किन लाग्छै मनपर्छ। उसले मेरो टाउको आफ्नो दुवै हातले समायो अनि पछाडि घुमाउँदै बोल्यो, त्यो ज्यास्मिन हेर त, क्या बुलेट छे, त्यसलाई पट्या न बरु। मैले भने, ह्या हावा, मेरो टाइपको छैन यार। उसले भन्यो, ल ल देवदास भएर बस अब, तँलाई भाउ दिन्न क्यारे। उसको कुरामा म हाँसिदिएँ। यस्तै भयो। अब कुनै आशा थिएन। दिन यसै गरी बित्दै गयो।
ऊ मेरो लागि आकाशको जुन जस्तै भएकी थिए, जसलाई म निहाल्न त सक्छु तर आफ्नो बनाउन सक्दिनँ। हरेक दिन उसलाई निहाल्थेँ। मसँग यही एउटा बाटो थियो। म त उसलाई मन नपरेको मान्छे। त्यस्तै 10 दिन जस्तो बितेको थियो होला। राजले आउने बित्तिकै जिस्कायो मलाई, ओए कान्छा, तेरो हात दे त। मैले भने, के भन्यो? उसले जबरजस्ती मेरो हात तान्यो र हातमा कागजको टुक्रा थमाउँदै भन्यो, ला मोज गर। मैले कागजको टुक्रा खोलेर हेरेँ, त्यहाँ कसैको मोबाइल नम्बर थियो। मैले उसलाई सोधेँ, कसको? उसले भन्यो, ज्यास्मिनको हो, मोज गर। मैले केही बोल्नु पूर्व नै त्यो कागज कच्याककुचुक पारेँ अनि डस्टबिनमा फालिदिएँ र भने, ज्यास्मिन चाहिएन मलाई। ह्या, कस्तो किन फालेको? पाएँ भने सुधा नै ठिक छ मेरो लागि, नत्र एक्लै ठिक छु यार। सुधा र ज्यास्मिनमा धेरै फरक छ। उसले भन्यो, सुधीर तैँले पनि दुःख पाउने भइस यार, तँ उसलाई यति धेरै मन पराउन थालिसकिस् अनि ऊ भने तँलाई भाउ दिन्न। एक कोहोरो प्रेम नगर सुधीर। केही छैन यार, छोडिदे। तैँले फालेको नम्बर ज्यास्मिनको होइन यार, मैले जिस्केको मात्र। मैले निधार खुम्च्याउँदै सोधेँ, अनि कसको हो त? सुधाको नम्बर यार त्यो। कसम? उसले भन्यो, कसम। म त्यो सुन्ने बित्तिकै हत्तपत्त गएँ अनि त्यो फोहोरको डस्टबिनभित्र फालेको त्यो कागज निकालेँ, टकटकाएँ अनि खोलेँ। खुसी भएँ कि त्यो नम्बर सुधाको हो। त्यो देखेर राज फेरि जोडले हाँस्यो। मलाई शङ्का लाग्यो, उसले झुक्कायो कि भनेर। मैले झर्किँदै सोधेँ, के खान हाँसेको? उसले मलाई उडाउँदै भन्यो, अरे यार, त्यो नम्बर त मसँग मेसेन्जरमै थियो, त्यो फोहोर किन चलाउन पर्थ्यो? मैले केही भनिनँ। मोबाइल निकालेर त्यो नम्बर सेभ गरेँ, नाम दिएँ क्रस। सुधाको नम्बर क्रस भनेर सेभ गरेँ। मलाई आतुर भयो कहिले कल गरौँ भनेर। केही बेरमा उत्सुकता लाग्यो, राजले सुधाको नम्बर कसरी पायो भनेर। मैले सोधेँ, तर यार तैँले कसरी उसको नम्बर पाइस्? उसले सर्टको कलर देब्रे हातले तान्दै भन्यो, तेरो दाइ हो नि यार, सकिराको चाहिन्छ भने भन्, त्यसको नि मिलाइदिन्छु। मैले कर गर्दै भने, सत्य सत्य भन्। उसले मेसेन्जर खोल्यो अनि मलाई मोबाइल दियो। उसले च्याट खोलेर दिएको थियो। उसले मिरासँग च्याट गरेको थियो। मैले केही लाइनहरू पढेँ, थाहा पाएँ उनीहरू त प्रेममा गाँसिसकेका रहेछन्। म छक्क परेँ, कति छिटै, अनि मलाई थाहा पनि थिएन। मैले दङ्ग पर्दै सोधेँ, तेरो लभ परेको योसँग? लभ त धेरैसँग पर्यो, तर अहिले चाहिँ योसँग। यति भनेर राज जोड जोडसँग हाँस्यो। मैले भने, मलाई भनिनस् है। उसले भन्यो, सरप्राइज, म कहाँ त जस्तो हो यार, त अनुहार हेर्दै चुपचाप बस्छस्, केही सिक क्या तेरो दाइबाट। मैले भने, अनि तैँले सुधाको नम्बर उसैसँग मागेको? मागेको नि। के भनेर मागिस् नि? हाम्रो आशिकलाई सुधाको नम्बर चाहियो रे, देऊ न भनेर मागे। बल्ल बल्ल दि. लभ नपर्या भए त त्यो नि नदिने। जे होस् मेरो लभले फाइदा चाहिँ तँलाई भयो है। Thanks यार। Thanks होइन, अब चाहिँ पट्या सुधालाई। तेरो दाईको छोरो जन्मिने बेला भइसक्यो, त चाहिँ अझै के हो के हो। उसले जिस्कायो। हामी खुबै हाँस्यौँ। म खुसी भएँ धेरै नै। अब मसँग सुधाको नम्बर थियो। म उसलाई मन लाग्दा कल गर्न सक्थेँ अनि म्यासेज पनि। मन बुरुक्क उफ्रियो। मैले आज रातमा उसलाई फोन गर्ने विचार गरेँ। रातको 10 बज्नै लाग्दा मैले खुसी हुँदै फोन गरेँ, तर जब फोन लगाएँ मन निकै डरायो। उसै त मसँग रिसाउने सुधाले झन् मैले उसलाई फोन गरेको थाहा पाउँदा कति रिसाउने हो। तर फेरि सोचेँ, ह्या जे होला। त्यस्तै 3-4 घन्टी जति गएको हुँदो फोन काटियो। मैले फेरि फोन लगाएँ, तर अब उसको मोबाइल अफ थियो। कति छिटो अफ गरेकी थिए सुधाले मोबाइल, तर किन? यो प्रश्नको जवाफ पनि केवल सुधासँगै थियो। सुधा आफै एक प्रश्न भएकी थिए मेरा लागि। उसँग सम्बन्धित अनेकौं प्रश्नहरूले जन्म लिइसकेका थिए मेरो मनमा। किन किन उसको व्यवहार यस्तो छ? मसँग प्रश्नहरू पर्याप्त थिए, तर जवाफ थिएन। 2-3 चोटिसम्म कोसिस गरेँ, तर फोन अफ नै थियो। म मन खिन्न लिएर सुतेँ। बुरुक्क उफ्रिएको मेरो मनलाई भुइँमा थचारेर सुतेँ। भोलिपल्ट कलेजबाट फर्किएपछि कल गरेँ, फेरि पनि सुधाले। यसपटक भने फोन उठ्यो। मैले सिधै सोधेँ, हजुर सुधा बोल्नुभएको हो? उताबाट जवाफ आयो, नाइ होइन त। मैले सोधेँ, सुधाको नम्बर होइन र यो? उताबाट फेरि जवाफ आयो, हजुर को बोल्नुभएको? मैले कुरा नलुकाई भने, म सुधीर बोलेको। अचानक उसले भने, मेरो नम्बर कसले दियो हजुरलाई? मैले यो पटक कुरा लुकाएँ ताकि मेरो साथीलाई समस्या नहोस् भनिदिएँ, रजिस्टरबाट लिएको। हिजो राति पनि गर्नुभएको थियो है? हजुर गरेको थिएँ। किन मेरो पछि लाग्नुहुन्छ सुधीरजी? मलाई किन दुःख दिनुहुन्छ? आखिर के चाहनुहुन्छ?
के होइन सुधाजी, मलाई हजुर अरूभन्दा फरक लाग्छ। म हजुरको साथी बन्न चाहन्छु। मलाई यस्ता सम्बन्धमा विश्वास छैन सुधीरजी। एकपटक मौका दिनुहोस्, दुःखी बनाउने छैन। उसले कुरा नलुकाई भनी, के थाहा हजुरको मित्रता पनि धोका भयो भने? म धोकेबाज होइन, केटाहरूको भर हुँदैन। एकपटक भर गर्नुहोस्। मलाई फोन मेसेज नगर्नुहोस् है। किन? मैले प्रश्न तेर्साएँ। किनको जवाफ छैन, तर प्लिज मलाई फोन वा मेसेज नगर्नुहोस् है सुधीरजी। मैले खिन्न मन लिएर भने, एउटा कुराको उत्तर दिनुहोस् अनि कहिले पनि दुःख दिने छैन हजुरलाई। भन्नुहोस् न, साथी बनाउनुहुन्छ मलाई? म भोलि भन्छु नि हजुरलाई। भोलि कुन बेला फोन गरौँ हजुरलाई? फोनमा होइन, अनि क्यान्टिनमा खाजा खाने बेलामा। उसले यति भनेर बाई पनि नभनी फोन काटिदिए। मलाई भने बेचैनी सुरु भयो भोलिको निम्ति। यति सानो कुरा फोनमै भनेको भए पनि हुन्थ्यो, किन भोलि भने कि उसले? मनमा अनेकौँ अनुमान लगाउन थालेँ। अब भोलिसम्म कुर्नु थियो। भोलिपल्ट खाजा खाने समय भयो। हामी क्यान्टिन गयौँ। सुधा र मीरा अघि नै आएर खाजा खान थालिसकेका थिए। हामी उनीहरूकै नजिक गएर बस्यौँ। मीरा अनि राज एकअर्कालाई नचिने झैँ गरी बस्दै थिए। मैले बिना विलम्ब सुधालाई बोलाएँ। सुधाजी। हजुर। हजुरले आज केही भन्छु भन्नुभएको थियो नि। मैले यसो भन्दै गर्दा मीरा अनि राजले मलाई एकटकले हेरे। उनीहरू अन्जान थिए हामी के कुरा गर्दै थियौँ भनेर। सुधाले भने, सुधीरजी यहाँ होइन, हामी अलिक परसम्म हिँड्दै गफ गरौँ न है। मैले भने हस्। ऊ जुरुक्क उठी अनि मीरालाई भनी, यहीँ बस्दै गर है, म एकैछिनमा आउँछु। मैले पनि राजलाई इसारा गरेँ। उसले कुरा बुझिहाल्यो अनि त्यहाँमाथि ऊ त उसको प्रेमिकासँग थियो। सुधा अनि म निस्क्यौँ। हामी कलेजको चौरतिर हिँड्न लाग्यौँ। हिँड्दै गर्दा ऊ बोल्न लागि, सुधीरजी हजुरलाई मसँग रिस उठ्छ होला है? मैले भने, नाइ, सायद हजुरको पनि केही बाध्यता होला। मलाई डर लाग्छ धोकासँग। म कसैलाई पाएर गुमाउन चाहन्न। म चाहन्न कि हामी साथी बनौँ अनि फेरि छुट्यौँ। मेरो मित्रता मृत्युसम्मकै लागि हुनेछ सुधाजी। उसले भने, मलाई डर लाग्छ। म नराम्रो लाग्छ हो? म खराब छु झैँ लाग्छ हो? फेरि उसले भने, होइन। अनि किन त? साथी मात्रै त भनेको हो। मैले हजुरलाई यति अप्ठ्यारो मान्नुभयो, आखिर किन? ऊ नजिकैको कुर्सीमा गएर बसी। म पनि उसँगै गएर बसेँ। उसले आफ्नो हात मुसार्न थाली। म उसलाई हेरिरहन थालेँ। ऊ मौन बस्न थाली। केही पनि बोलिन। म उसको बोली कुरिरहेँ। केही बेरमा उसले आफ्नो मुख खोली, हुन्छ, हामी साथी बन्न सक्छौँ। तर मैले खुसी हुँदै सोधेँ, तर के?